आज हजुरहरूलाई यो भिडियोमा म युएस भिजा इन्टरभ्यूमा सोधिने पाँचवटा मेजर क्वेसन्सहरूको बारेमा डिस्कस गर्नेछु। युएस आउनको लागि चाहिँ युएस भिजा इन्टरभ्यू दिनुपर्छ, जुन चाहिँ सबभन्दा मेन अथवा मुख्य तनाव नै युएस भिजा इन्टरभ्यू हो। एउटा कुनै युनिभर्सिटीमा एक्सेप्ट भइसकेपछि सिधै युएसमा आउनु पाइँदैन। युएसको भिजा इन्टरभ्यू दिनुपर्छ, जुन चाहिँ सबैभन्दा भयानक सुनिन्छ र सबैभन्दा डरलाग्दो स्टेप पनि हो। युएसको हजुरले एक्सेप्टेन्स कलेजहरूबाट पाइसकेपछि चाहिँ हजुरहरूले आफ्नो सेभिस फी तिर्नुपर्छ, DS-160 form भर्नुपर्छ, भिजा इन्टरभ्यूको लागि पैसा तिर्नुपर्छ र भिजा इन्टरभ्यू स्केड्युल गरेर त्यो डेटमा चाहिँ भिजा इन्टरभ्यू दिन पाउनुहुन्छ। र त्यो भिजा इन्टरभ्यूमा पास हुनुभयो भने अथवा भिजा इन्टरभ्यू क्लियर गर्नुभयो भने मात्रै हजुरको पासपोर्टमा भिजा स्ट्याम्प लाग्छ र हजुर युएसमा आउनु पाउनुहुन्छ। युएस भिजा इन्टरभ्यू किन इम्पोर्टेन्ट छ भन्दा युएस भिजा इन्टरभ्यूमा चाहिँ हजुरहरूले आफू एज अ लेजिटिमेट स्टुडेन्ट हो कि होइन अथवा जेन्युन स्टुडेन्ट हो कि होइन, हजुर चाहिँ साँच्चै नै युएसमा पढ्नको लागि जाँदै हुनुहुन्छ कि के छ भन्ने कुरा बुझ्नको लागि चाहिँ उनीहरूले इन्टरभ्यू लिन्छ। अब युएस भिजा इन्टरभ्यू जानुभन्दा पहिला चाहिँ हजुरहरूले मेजर पाँचवटा कुरामा त्यो इन्टरभ्यूहरूलाई बुझाउन सक्छु भनेर चाहिँ जानुपर्छ। एउटा भनेको चाहिँ हजुरको स्टडी प्लान्स, त्यो युनिभर्सिटी किन चुज गर्नुभयो, त्यहाँ फाइनेन्सियल्ली हजुरले पे गर्न सक्नुहुन्छ कि सक्नुहुन्न र लास्टली प्लान्स आफ्टर ग्रेजुएसन। यो पाँचवटा कुरा चाहिँ हजुरहरूले आफूले स्टडी गरेर, रिसर्च गरेर, लेखेर, प्र्याक्टिस गरेर चाहिँ जानुपर्छ। अब यो सबै कुरा चाहिँ यदि हजुरले सेल्फ एप्लाई गर्नुभएको छ, सुरुबाट नै प्रोसेस हजुरलाई थाहा छ, हजुरले रिसर्च गर्नुभएको छ भने यो क्वेसनको एन्सर दिन गाह्रो हुँदैन। अब फर्स्ट क्वेसनको कुरा गरौँ। फर्स्टमा चाहिँ जेनरली सोधिने क्वेसन भनेको हजुर चाहिँ युएसमा पढ्नको लागि किन जाँदै हुनुहुन्छ अथवा किन चाहिँ युएस नै हजुरको डेस्टिनेसन बन्यो। यो क्वेसनमा चाहिँ हजुरहरूले इन्टरभ्यूहरूले चाहिँ युएस चाहिँ हजुरको लागि बेस्ट डेस्टिनेसन किन भयो भन्ने कुरा चाहिँ एक्सप्लेन गर्न सक्नुपर्छ। जस्तै हजुरले चाहिँ युएसमा चाहिँ टप युनिभर्सिटिजहरू छ, यहाँ चाहिँ वर्ल्ड क्लास एजुकेसन पाइन्छ, त्यही भएर एकाडेमिक एक्सलेन्स पनि पाउन सकिन्छ। त्यस्तै यहाँको अब रिसर्च फेसिलिटिज, यहाँको पढाउने एजुकेसन सिस्टम पनि हजुरलाई मन पर्यो कि, र यदि हजुरले स्कलरसिप पाउनुभएको छ भने स्कलरसिप पाउनुभएको भएर युएस आउन खोज्नुभयो कि, त्यस्तै यहाँको कल्चरल डाइभर्सिटीको बारेमा सुनेर हजुरलाई यहाँको त्यो मन परेर आउन खोज्नुभयो कि, अथवा यहाँको रिसर्च अपर्च्युनिटिज, यहाँको फ्लेक्सिबल एजुकेसन सिस्टम मन परेर आउन खोज्नुभयो कि, यहाँको कोर्सहरू चाहिँ ग्लोबल्ली रिकगनाइज हुन्छ र यहाँ कुनै पनि कोर्स लिएपछि कुनै पनि अरू कन्ट्रीमा गएर हजुर इजिली सेटल हुन सक्नुहुन्छ अथवा जब पाउन सक्नुहुन्छ, त्यो भएर पढ्नुभयो कि, यो यावत कुराहरूलाई लिएर हजुरले आफ्नो आफ्नो पोइन्ट अफ भ्यू अथवा आफूलाई कुन फिट हुन्छ त्यो कुरा अनुसार चाहिँ हजुरले एक्सप्लेन गर्न सक्नुपर्छ। अब दोस्रो क्वेसनको कुरा गरौँ। दोस्रो क्वेसनमा जेनरली सोधिने भनेको चाहिँ why this university, हजुर चाहिँ त्यो युनिभर्सिटीमा नै किन जाँदै हुनुहुन्छ। यसमा चाहिँ हजुरले आफूले एक्सप्लेन गर्न सक्ने भनेको चाहिँ अब हजुरले यदि आफूले एप्लाई गर्नुभएको छ भने त हजुरलाई सबै कुरा थाहा हुन्छ, त्यो युनिभर्सिटीमा के के फ्याकल्टी अथवा के के कोर्सहरू छ, त्यहाँ त्यो युनिभर्सिटीको प्रोफेसरहरूको बारेमा थाहा हुन्छ, त्यहाँको लोकेसन, एकोमोडेसन, फेसिलिटिजहरू के के छ, त्यहाँबाट प्रोभाइड भएको स्कलरसिपहरू, त्यो युनिभर्सिटीमा के के राम्रो कुराहरू छ त, रिसर्च अपर्च्युनिटिज हुनसक्छ अथवा त्यो युनिभर्सिटीमा धेरै अरू अरू देशका मान्छेहरू, कल्चरल डाइभर्सिटी छ भन्ने हजुरले त्यो रिसर्च गर्दा थाहा पाउनुभयो कि, यो यावत कुराहरूलाई लिएर चाहिँ हजुरले आफ्नो पार्ट एक्सप्लेन गर्न सक्नुपर्छ। अब त्यो युनिभर्सिटी चुज गर्नुको मेन रिजन के हो त? जस्तै मेरो केसमा चाहिँ मैले युनिभर्सिटी अफ टोलिडोबाट फुल स्कलरसिप पाएको थिएँ र त्यहाँ चाहिँ मैले पढ्ने सिभिल इन्जिनियरिङमा राम्रो कोर्स अथवा फ्याकल्टीहरू थियो, त्यो भएर चाहिँ मैले युनिभर्सिटी अफ टोलिडो चुज गरेँ। त्यो भएर पनि हजुरले त्यो युनिभर्सिटीको I-20 लैजाँदै हुनुहुन्छ भने त्यो युनिभर्सिटीको फुल इन डेप्थ रिसर्च गर्नुहोस्, त्यो गुगलमा जति पनि भेटिन्छ त्यो युनिभर्सिटीको बारेमा पढ्नुहोस्, त्यो युनिभर्सिटीमा प्रोभाइड हुने कोर्स, हजुरको कोर्समा के राम्रो कुरा छ, हजुरको कोर्समा के रिसर्च भइरहेको छ, हजुरलाई के म्याच हुन्छ, त्यो सबै कुरा चाहिँ रिसर्च गर्नुहोस् अनि इन्टरभ्यूमा जाँदा धेरै सजिलो हुन्छ। अब थर्ड नम्बरमा one of the major question भनेको चाहिँ why this course अथवा हजुरले त्यो कोर्स नै किन चुज गर्नुभयो त? यदि हजुरले कम्प्युटर साइन्स चुज गर्दै हुनुहुन्छ भने त्यो किन चुज गर्नुभयो, हजुरले बिबिए एमबिए चुज गर्दै हुनुहुन्छ भने त्यो किन चुज गर्नुभयो भनेर चाहिँ हजुरले सोध्न सक्छ। त्यो केसमा चाहिँ हजुरले त्यो कोर्ससँग रिलेटेड र त्यो कोर्सले गर्दा हुने फाइदाहरूको बारेमा चाहिँ एक्सप्लेन गर्न सक्नुपर्छ।
हजुरलाई त्यो कोर्सको के कुराले त्यो कोर्स पढ्न मोटिभेट गर्यो, हजुरको interest, passion, curiosity towards the course चाहिँ एक्सप्लेन गर्नु पर्यो।
यदि हजुरहरूले कम्प्युटर साइन्स चुज गर्दै हुनुहुन्छ भने कम्प्युटर साइन्स पढेर हजुरलाई पछि के फाइदा हुन्छ अथवा इभेन्चुअली त्यसले हजुरलाई कसरी हेल्प गर्छ त लाइफमा अथवा पछि फ्युचरमा भन्ने कुरा चाहिँ एक्सप्लेन गर्न सक्नुपर्छ। जस्तै हजुरले कम्प्युटर साइन्स चुज गर्नुभयो भने किन कम्प्युटर साइन्स चुज गर्नुभयो त भन्दा हजुरले चाहिँ अब त्यो इन्डस्ट्रीमा मैले पछि गएर कम्प्युटर साइन्सको डिग्री लिइसकेपछि टेक्नोलोजी अथवा टेक्निकल्ली मैले त्यो फिल्डमा केही राम्रो गर्न सक्छु जस्तो लाग्छ र त्यो कोर्स चाहिँ त्यो युनिभर्सिटीमा त्यो कोर्समा चाहिँ धेरै राम्रो राम्रो रिसर्च भएको छ, त्यो भएर चाहिँ मैले त्यो कोर्स चुज गरेको भन्न सक्नुहुन्छ।
अब मेरो केसमा मलाई पनि why civil engineering भन्ने क्वेसन चाहिँ आएको थियो। त्यो केसमा चाहिँ मैले चाहिँ मलाई बच्चैबाट सिभिल इन्जिनियरिङमा एकदम धेरै इन्ट्रेस्टेड थियो र मैले ब्याचलर्समा सिभिल इन्जिनियरिङ पनि पढेको हुँ र ब्याचलर्स पढिसकेपछि मैले 2 वर्ष चाहिँ काम पनि गरेको थिएँ र मलाई अझै पछि फ्युचरमा चाहिँ masters degree in civil engineering पढ्यो भने अझै धेरै फाइदा हुन्छ भनेर चाहिँ मैले सिभिल इन्जिनियरिङ चुज गरेको थिएँ भनेर चाहिँ मैले एन्सर दिएको थिएँ। र यो सँगसँगै हजुरलाई चाहिँ कतिवटा युनिभर्सिटीमा एप्लाई गरेको भनेर पनि क्वेसन सोध्न सक्छ। त्यो केसमा चाहिँ हजुरले जतिवटामा एप्लाई गर्नुभएको थियो त्यतिवटा नै एन्सर दिनु, त्यसमा ढाँट्ने छल्ने चाहिँ चान्सै छैन, त्यो दिमागमै नलिनुहोस्। यदि हजुरले तिनवटामा एप्लाई गर्नुभएको थियो भने तिनवटा मात्र भन्नु, हजुरलाई चाहिएको त एउटा मात्र, एउटा मात्र एक्सेप्टेन्स पाएर इन्टरभ्यू पाउनु भयो भने त हजुरको कुरा त मिल्यो। अब फोर्थ नम्बरमा चाहिँ हजुरहरूलाई जेनरली फाइनेन्सियल स्ट्याटस अथवा हजुरले इकोनोमिकल्ली कुनै पनि युनिभर्सिटीमा पढ्न आउनुको लागि चाहिँ एफोर्ड गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर चाहिँ भिजा इन्टरभ्यूहरूले सोध्न सक्छ। यो केसमा चाहिँ हजुरहरूले अब युएसको पढाइ त एकदम महँगो छ, यहाँको लिभिङ एक्सपेन्सेस पनि एकदमै महँगो छ, अब त्यसलाई कसरी हजुरले एफोर्ड गर्नुहुन्छ अथवा कसरी पे गर्नुहुन्छ भन्ने कुरा चाहिँ हजुरले एक्सप्लेन गर्न सक्नुपर्छ। युएसको स्टडीको लागि कसरी एफोर्ड गर्छस् भनेर क्वेसन सोध्यो भने हजुरहरूले चाहिँ मेरो सेभिङ्स यति छ, मेरो एसेट्स लाइबिलिटिज यति छ, प्रपर्टिज यति छ भनेर हजुरहरूले आफ्नो के के छ सबै कुरा एक्सप्लेन गरेर चाहिँ त्यति बेला चाहिँ कन्भिन्स गर्न सक्नुहुन्छ। र हजुरलाई जति I-20मा देखाएको छ त्योभन्दा धेरै सेभिङ्स अथवा प्रपर्टी छ भनेर चाहिँ हजुरले कन्भिन्स गर्न सक्नुहुन्छ। त्यस्तै हजुरहरूलाई चाहिँ अब हजुरको स्टडीको लागि यदि कसैले स्पोन्सर गर्दैछ भने कसले स्पोन्सर गर्दैछ भनेर पनि सोध्न सक्छ। त्यो केसमा हजुरहरूले आफ्नो प्यारेन्ट अथवा ब्लड रिलेटिभ कोही छ अथवा जो छ स्पोन्सर त्यसको बारेमा चाहिँ एक्सप्लेन गर्न सक्नुपर्छ। त्यो लगत्तै त्यो स्पोन्सरले चाहिँ के गर्छ अथवा उसको के छ त ब्याकग्राउन्ड भनेर पनि सोध्न सक्छ। त्यो केसमा हजुरले चाहिँ अब हजुरको बाबाले के गर्नुहुन्छ अथवा मम्मीले के गर्नुहुन्छ, हजुरको स्पोन्सर जो हो त्यसको बारेमा चाहिँ डिटेल एक्सप्लेनेसन दिन सक्नुपर्छ। र स्पोन्सरको केसमा हजुरहरूले चाहिँ अर्को भनेको स्पोन्सरको एनुअल अथवा मन्थली इन्कम कति छ, जबमा बसेको कति भयो, यदि बिजनेस गर्दै हुनुहुन्छ भने कस्तो खालको बिजनेस गर्दै हुनुहुन्छ, त्यो सबै कुरा चाहिँ एक्सप्लेन गर्नुपर्छ। र यदि हजुरहरूले स्कलरसिप पाउनुभएको छ भने चाहिँ कस्तो खालको स्कलरसिप पाउनुभएको छ र हजुरले चाहिँ आफ्नो आउट अफ पकेट कति तिर्नुपर्छ भनेर पनि त्यहाँ एक्सप्लेन गर्न पर्ने हुनसक्छ। मेरो केसमा चाहिँ मलाई यो क्वेसन सोधिएको थिएन, किनभने मेरो चाहिँ पहिले फुल स्कलरसिप थियो र मेरो केसमा चाहिँ कलेजले नै सबै कुरा पे गर्थ्यो, त्यो चाहिँ I-20मै लेखिएको थियो। त्यो भएर पनि मैले खासै फाइनेन्सियल क्वेसन पनि आएको थिएन र मैले केही पे पनि गर्नु परेको थिएन। र फाइनली अब लास्टमा कुरा गरौँ प्लान्स आफ्टर ग्रेजुएसन। अब हजुर चाहिँ युएसमा पढ्न मात्र आएको, पढिसकेपछि त हजुरले आफ्नै कन्ट्रीमा फर्किनु पर्यो। त्यो भएर यो क्वेसन सोध्ने चाहिँ म्याक्सिमम् चान्स छ। यो क्वेसनमा चाहिँ हजुरहरूले युएसको डिग्रीले हजुरलाई कसरी पछि नेपालमा फर्केर हेल्प गर्छ र हजुर चाहिँ स्योर नै म पढिसकेपछि आफ्नै कन्ट्री फर्किन्छु भनेर चाहिँ कन्भिन्स गर्न सक्नुपर्छ। त्यसमा चाहिँ हजुरहरूले आफ्नो रिलेसनसिप विथ फ्यामिली अथवा क्लोज फ्रेन्ड्स, बिजनेस के छ, प्रपर्टी के छ, त्यो सबै कुरा थ्रु चाहिँ हजुरले कन्भिन्स गर्न ट्राई गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ हजुरहरूले युएसको डिग्री चाहिँ हजुरलाई हेल्पफुल छ र म युएसमा आएर पढ्छु र युएसको डिग्री लिएर म आफ्नै कन्ट्री फर्केर चाहिँ के गर्छु भनेर चाहिँ त्यहाँ एक्सप्लेन गर्नुपर्छ। प्लान्स आफ्टर ग्रेजुएसनमा चाहिँ हजुरहरूले स्ट्रङ रिजन्सहरू दिन सक्नुपर्छ र केले मोटिभेट गर्छ भन्ने कुरा चाहिँ एक्सप्लेन गर्नुपर्छ। र त्यसमा चाहिँ हजुरहरूले युएसबाट फर्किसकेपछि हजुरको आफ्नो कन्ट्रीमा के के अपर्च्युनिटी छ र हजुरलाई त्यो डिग्रीले कसरी हेल्प गर्छ भन्ने कुरा पनि एक्सप्लेन गर्न सक्नुपर्छ। अब मेरो केसमा चाहिँ मैले एन्सर चाहिँ प्रिपेयर गरेको थिएँ, मलाई चाहिँ क्वेसन सोधिएन। मेरो केसमा चाहिँ मेरो सिभिल इन्जिनियरिङ युएसमा पढिसकेपछि चाहिँ म आफ्नै कन्ट्रीमा फर्केर आफ्नै कन्सल्टेन्सी खोल्छु र मैले यहाँ पहिला पनि टिचिङ गर्दै थिएँ र म त्यहीँ आएर इन्जिनियरिङ स्टुडेन्टहरूलाई पढाउने काम पनि गर्छु भनेर चाहिँ मैले आफ्नो एन्सर प्रिपेयर गरेको थिएँ। त्यस्तै हजुरहरूलाई अब अरू पनि धेरै क्वेसनहरू सोध्न सक्छ यो बाहेक, जस्तै हजुरको कोही रिलेटिभ्स युएसमा छ कि छैन, हजुरले आफ्नै देशमा किन पढ्दै हुनुहुन्न र युएसमा के कुराले हजुरलाई पढ्नलाई मोटिभेट गर्यो, यस्ता धेरै क्वेसनहरू सोध्न सक्छ। त्यो भएर युएस भिजा इन्टरभ्यूमा जानको लागि चाहिँ एकदमै धेरै प्रिपेरेसन गरेर प्र्याक्टिस गरेर जानुहोस्, हजुरको भिसा अवश्य लाग्नेछ। Thank you so much for watching. See you in the next one.